हेर्नु न त यसरी।
ह्यान्डसम भाइसँग फोटो खिच्यौँ है हामीले पनि।
फोटो होइन भिडियो हो, सुटिङ जस्तो लाग्यो त मलाई त फेरि।
भिडियो। ए।
ल एकचोटि घुम्दिनँ।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो
इटहरीमा गर्मी छ, यहाँ शीतल भयो, रमाइलो भयो।
हो पुरै। अब बिरामी हुन्छ होला। ल सम्पूर्ण साथीहरूलाई our Dharan online मिडियामा स्वागत छ। पानी पर्न सुरु, आज लगभग दिनैभरि पानी परिरहेछ। सिमसिम पानी, त्यति ठुलो पनि होइन सानो पनि होइन, बट हेर्नु होला टिकटक चलिरहेछ यो श्रम पार्कमा त रमाइलो पो छ त। ल होइन, भिज्नु भएन तपाईँहरू? भिज्नु भएन?
भिडियो नि।
ल
आँखा पोलो।
हाई गरिदिनु न।
हेलो, इटहरीबाट।
कहाँबाट आउनुभयो? इटहरी? ए पुरै भिज्नुभयो। ल पुरै भिज्नुभयो।
हजुर, पुरै भिजे।
कहाँ भागेको? यहाँ आउनु न, ए यहाँ छाता मुनि आउनु न।
अब जाने हो घर, अब घर जाने हो।
ए बिरामी हुन्छ, यहाँ आउनु न भनेको।
जाउँ जाउँ जाउँ।
ल ऊ यहाँ पर ओत लाग्ने ठाउँ छ।
हजुर।
मेरो फोटो हाल्न दे.
फोटो हानिदिनु ल। म चाहिँ के भन्छ छाता ओढाउने है त। ल राम्रो निकाल्दैन है।
हवस्।
फोटो लाइभ रहेछ।
ल
5बाट खिच्नु। ल ल कल्पु।
पोस्ट त खतरा आउने रहेछ त उहाँको।
हामीलाई लाज लाग्छ।
लाज लाग्छ?
अब अर्को पोज।
नेक्स्ट।
यता हेर्नु, चस्मा लगाएर।
त्यो मेकअपले आँखा पोल्यो अरे क्या उहाँको।
भयो। मेरो पनि एउटा यो 5बाट खिच्दा त्यो हो, त्योबाट।
ल त
अनि जानु है घर।
म चाहिँ छाता ओढाउने। ऊ तपाईँकै अम्ला आइरहेछ अनि।
एकछिन है। ल।
फाइभ हो यो।
ल
हामी कोही।
हेलो भनिदिनु।
हेलो, इटहरीबाट।
कहाँबाट आउनुभयो अरे तपाईँ? इटहरीबाट। कस्तो लाग्यो ठाउँ?
रमाइलो लाग्यो। पहिले पहिले पनि आएको थियौँ।
रमाइलो लाग्यो? तपाईँ पनि आउनु न यहाँ, भिज्नुभयो?
ए पहिले पनि आएको थियौँ, त्यतिखेर गर्मी धेरै थियो।
भन्नु त।
आज पनि आएको, कस्तो रमाइलो थियो ठाउँ
आज शीतल भयो, रमाइलो भयो
शीतल
त, तर
पानी।
भयो, भिजेरै गएको।
हजुर,
हजुर।
केमा आउनु भएको छ?
हामी अटोमा, टेम्पूमा।
अटोमा? ए ल रमाइलो रहेछ।
हजुर, रमाइलो लाग्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? फोटो खिच्नुभयो हो?
हामी पहिला पनि आएको थियौँ कि, हजुर, पहिला पनि रमाइलो लागेको थियो, फेरि आज पनि आएको, तर आज अलिक पानी परेर फोटो भिडियो कम त्यति मजाले खिच्न पाइएन।
अलिक तल आउनु है, टेम्पूलाई छोड्दै। पाइएन? माथि जानुभयो? माथि माथि सबै घुमिसक्नुभयो?
हजुर,
ओहो ल रमाइलो लाग्यो
रमाइलो लाग्यो। हजुर।
इटहरीमा गर्मी छ, यहाँ शीतल भयो, रमाइलो भयो।
हो पुरै। अब बिरामी हुन्छ होला नि त, पुरै भिज्नुभयो। ल जे होस् उहाँहरू इटहरीदेखि आउनुभयो।
ल धन्यवाद हजुरलाई, बाई बाई।
ल धन्यवाद, बाबाई गरिदिनु होला। ओके ल जे होस् यस्तो छ है। तपाईँहरू पनि आउनु सक्नुहुनेछ। यहाँनिर म चाहिँ भ्लग बनाइरहेको छु। पछिल्लो समय राज लिम्बू के गर्दैछ भन्दा श्रम सस्कृती पार्कमा भ्लग बनाइरहेछ। विशेष गरी यो ठाउँमै हुन्छु म। धेरैले कमेन्ट गर्नुहुन्छ राज लिम्बू श्रम संस्कृति पार्कदेखि बाहिर निस्किँदैन, तर मेरो पनि बाध्यता छ, घर परिवार चलाउनु पर्छ। यहाँनिर म फोटो व्यवसायी गर्नुपर्ने भएकोले प्रत्येक दिन जसो नै म यो श्रम पार्कको यतापट्टि सार्वजनिक शौचालय अगाडि ठ्याक्कै श्रम संस्कृति पार्क भन्ने यहाँनिर ठुलो होर्डिङ बोर्ड देख्न सक्नुहुनेछ। यो सबै यहाँनिर समेटिएको छ। तपाईँहरू आउनु सक्नुहुनेछ। यसरी दिदी बहिनी, बुढा सुब्बा, एसडिएस रक गार्डन धरान देखिएको छ। यहाँनिर ठुलो गोर्खा चौतारी, तल रोज गार्डन, यहाँ छ्याबुङ, पछाडिपट्टि हलो, ढाकरे, सिपाही, मितेरी पुल, आरा धरान, यतापट्टि नानी बोकिरहेको यो मूर्ति देख्न सक्छौँ। यतापट्टि हामी ढाकरे यता आरा काटिएको। भन्नुपर्दा भोलि ठ्याक्कै यही डिजाइनको यत्रै बोर्ड यो 6x4 को विशेष 0 पोइन्टमा लगाइँदैछ टु साइडको मेरै डिजाइनमा। तपाईँहरू अब धरान आउँदै हुनुहुन्छ भने 0 पोइन्टबाट नै यो बोर्डहरू देख्न सक्नुहुन्छ। श्रम संस्कृति पार्कको लागि मैले यो डिजाइन गरिसकेको अवस्था छ। भोलिदेखि चाहिँ भोलि सायद यहाँनिर ज्येष्ठ नागरिक पार्कको यहाँ उद्घाटनपछि मेयर साहब नै गएर बोर्ड लाउनु हुने योजना छ र यस्तो बनिँदैछ श्रम संस्कृति पार्क। अझै यो धरान श्रम संस्कृति पार्कले चिनाइरहेको अवस्थामा धरानको विभिन्न ठाउँमा यस्ता किसिमका यो श्रम पार्कलाई चिनाउने बोर्डहरू धरानका विभिन्न ठाउँमा लाउन जरुरी छ। दर्शक महानुभावहरू, जस्तै धरान प्रवेश गर्दै गर्दा तिनकुने गेटमा योभन्दा अझै यसको ठ्याक्कै डबल ठुलो गेट अथवा बोर्ड लाउनु पर्ने आवश्यकता देखिरहेछौँ। र जुन भेरेटारदेखि धरान एन्ट्री गर्दै गर्दा त्यहाँनिर पनि यत्रै ठुलो बोर्ड लगाइयो भने पक्कै पनि पर्यटकहरूको लागि अथवा बाहिरबाट आउने पर्यटकलाई सहज हुने थियो। यस्तो यस्तो हेर्नु पाइने रहेछ है भनेर उहाँहरूलाई चाहिँ यो बोर्डले पक्कै पनि सुविधा प्रदान गर्नेछ र उहाँहरू घुमघाम गर्न यो श्रम पार्कमा आउनुहुनेछ। र यो पार्क चाहिँ ठ्याक्कै यो माथि निशाने बाट देखिन्छ। कतिपय मानिसहरू के भन्नुहुन्छ भने माथि गाडीमा हिँड्दै थिएँ, यहाँ तल यस्तरी पार्क देखेँ र म चाहिँ कहाँ रहेछ भनेर सोध्दै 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 यस ठाउँमा आइपुगेको भनेर उहाँले जानकारी दिनुभएको छ। विशेष यो ठुलो बोर्ड दो साइडको छ, दुई साइडको। हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँको ठ्याक्कै नाम बिर्सेँ। भोलिको भिडियोमा पक्कै पनि उहाँको नामसहित भोलि मेयर साहब नै उपस्थित भएपछि प्रत्येक मिडियामा छाउनेछ उहाँको नाम। र मैले यो साइडमा चाहिँ उहाँको सानो फोटो, स्पोन्सरको फोटो पनि लगाइदिएको छु। र यो ठुलो बोर्ड चाहिँ भोलिदेखि 0 पोइन्टमा लगाइँदैछ। दर्शक महानुभावहरू, पछिल्लो समय श्रम संस्कृति पार्क भन्ने बित्तिकै जो कोहीलाई पनि थाहा छ, तर कहाँबाट जान्छ र त्यो भित्र के के छ भन्ने कुरो धेरैलाई थाहा हुँदैन। देखिरहनु भएको छ।
यो चाहिँ कहाँनिर हो भन्नु?
हजुर, अलिकति मासतिर
यो अझै माथितिर हो? यो भट्टाउनु त जाउँ न।
ल जानुहोस् जानुहोस्, रमाइलो छ त्यहाँ,
यो चार्जै छैन मोबाइलमा।
यहीको फोटो खिचेँ भने मैले अघि। अनि के गर्नु त अब जाँदैन जानु।
जाउँ हिँड। त्यो छाता ए अँ यो बोक न, ल बन्द गर त्यो। हामी चाहिँ अब श्रम संस्कृति पार्क मेन ठाउँतिर जाँदैछौँ। विशेष गरी अहिलेसम्म यो ठुलो यस्तो ठुलो खालको बोर्ड चाहिँ धरानमा कतै पनि लगाइएको छैन। सायद भोलि नै होला पहिलो बोर्ड श्रम संस्कृति पार्कको ठुलो 6x4 को 0 पोइन्टमा राखिँदैछ। होइन भाइ, के छ अरे भोलि
हजुर दाइ, ठिक। भोलि दाइ बोर्ड राख्ने अरे 0 पोइन्टमा ठुलो
यो ठुलो? त्यही पनि मैले डिजाइन गरेको अरे क्या, म पनि डिजाइन गर्छु कि क्या
तपाईँले डिजाइन गरेको। अबै दाइ त खतरा डिजाइन हो नि दाइ।
हो र?
अबै हो नि,
घर त सक्दिनँ।
घर होइन दाइ, फोटो मात्र, फोटो डिजाइन है। घर डिजाइन भन्दा पनि दाइले फोटो डिजाइन चाहिँ दामी गर्नुहुन्छ।
म जे होस् सम्पर्क।
सम्पर्क गर्नु होला दाइलाई।
कलिङ
हान्नु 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 हान्नु।
पानी पिउनु भयो?
हजुर, पानी एकदम मिठो, एकदम।
कस्तो रहेछ, मिठो छ कि? एकदम। तपाईँले त खै पिउनु भए छैन हो र?
मैले खाइसकेको। मान्छे पनि एकदम
हो, मन पर्यो?
मन पर्यो।
छाता ओढाइदिउँ तपाईँलाई?
खोइदिनु त।
ल,
यार आफ्नो मेरो बिजनेस
मलाई ह्यान्डसम भन्नुभयो अरे यार।
हेर्छ एकदम ह्यान्डसम।
म खै म ढलेँ।
फेरि पछि लागौँ भने फेरि बुढी होला नि घर।
बुढी त भइहाल्छ नि, बुढी छैन, भर्खर भर्खरकै छ। ल ल,
टिकट चाहिँ लिनु न।
जस हामी टाढोबाट आएको कि
पर्दैन अब निस्किन।
कहाँबाट आउनु?
बेलबारी, बेलबारीदेखि नि तल कसेनी गाउँदेखि आएको।
बेलबारी, अलिक नजिकै रहेछ। सिक्किम दार्जिलिङदेखि आउनुहुन्छ तपाईँहरू त नजिकै
आमै के गर्नु, सिक्किम दार्जिलिङबाट आउने त मान्छे हेर्दै फेस हेर्दै चिन्नुहुन्छ तपाईँहरूले।
हो अनि?
एकदम राम्री राम्री पोटी लगाएर रातो रातो।
ल एकचोटि बोक्नु न त, साह्रै घरमा मन पर्यो छाता?
आहा एकदम मन पर्यो। मलाई गिफ्ट दिनुहुन्छ?
गिफ्ट त मिल्दैन यो त।
मान्छे चाहिँ दिन्छु भन्नु न।
मान्छे चाहिँ दिन्छु।
ल मान्छे लिँदिनँ म त, मेरो बुढा साथमै हुनुहुन्छ, लिँदिनँ ल भाइ।
मजाले बाँधेर के अरे
ए ओके,
खिपेर पो बनाएको छ त है।
म चाहिँ सिङ्गल सिङ्गल हो।
सिङ्गल हो?
हजुर।
ल त्यसो भने छाता बोक्नु न त तपाईँ पनि। ल ल, साह्रो राम्रो हाँसो क्या तपाईँको। फेरि हाँस्नु त, यतिको हाँसो चाहिँ हुनु पर्यो क्या। अब हेर्नु न ल,
यस फर्स्टचोटि आएको, रमाइलो
कस्तो राम्रो आउने रहेछ नि।
हो।
सेतो न सेतो, म सेतो भएको कि के भएको यो यति साह्रो? ए लु आउनु न ल, सबैलाई हात हल्लाइदिनु न त यसरी।
क्यामेरा पो राम्रो त। वा ल ह्यान्डसम ह्यान्डसम भाइसँग फोटो खिच्यौँ है हामीले पनि भिडियो।
फोटो होइन भिडियो हो।
ए।
हो ल है, चाइनिज छाता हो नि त फेरि। तपाईँ चाइनादेखि आएको जस्तो भयो।
मान्छे नै ह्यान्डसम हुनुहुँदो रहेछ।
ए ल कस्तो, म त मक्खै आज त निन्द्रै पर्दैन क्या।
भएर सपना पनि नदेख्नु नि फेरि।
ए अब यता फेरि टिकटक हुँदैछ है। ल म पनि आउँ? हुँदैन होला नि। ए किन डराएर हेर्नुभयो त? ए छाता मन परेन तपाईँलाई? मन पर्यो? खै बोकी हेर्नु त कस्तो सुहाउने रहेछ, बोक्नु न।
दोकान कति राम्रो छ।
ए ल अब यता हेर्नु त, हाई गरिदिनु त। कहाँबाट आउनुभयो?
पत्रीबाट।
पथरीबाट। 3-4 जनै। कस्तो लाग्यो धरान?
राम्रो लाग्यो।
राम्रो लाग्यो? छाता चाहिँ कस्तो लाग्यो?
राम्रो रहेछ।
राम्रो रहेछ। लाने हो? यहाँ त छाता त फ्रीमा दिँदैछु नि त म।
खै दिनु ल ल, म टिकटक बनाउनु।
ए दिनु अहिले चाहिँ अब टिकटक बनाउने?
दिदी आउनु त।
टिकटक बनाउनु त पाइँदैन त नि।
हामी टिकटक बनाउनै आएको हो।
हो? ल म पनि टिकटक बनाउनु पऱ्यो। ल नाच्नु त, ल
स्लो होइन यो त।
नाच्नु न, एउटा गीत लगाइदिनु न।
उता जानु न।
के लाज लाग्यो? भरे लाइक गर्ने त मै हो नि टिकटकमा फेरि।
छिटै अहिले पानी पर्छ। ल ल ल सुरु आइज।
ल सुरु। ल हो त रहेछ त नि। यो फिल्मको सुटिङ जस्तो लाग्यो त मलाई त फेरि। ल एकचोटि घुम्दिनु। ल ल कति लामो गीत हो?
ल भयो ल, लामो बनाइदिनु।
किन लामो? 10 सेकेन्डको मात्रै।
गीत त कति लामो। ल धन्यवाद तपाईँलाई।
Thank you.
ल भरे म लाइक गरिदिन्छु ल। ओके ल बाई बाई तपाईँहरूलाई।
धन्यवाद।
तपाईँ पनि बनाउने हो कि टिकटक?
म त मलाई त बनाउनै आउँदैन।
तपाईँ पनि घुम्नु न यसो हिँडेर सर। के नघुम्ने? नो? ओके ल म चाहिँ अब अगाडि जाँदैछु। श्रम सस्कृती पार्क। ल पोच राम्रो दिनु है ल। यता क्यामेराम्यान, फोटोग्राफर।
पानी जमिने रहेछ। हेलो हेलो, झन्डै म आएँ सेल्फीमा।
ए तपाईँको छाता दिनु त एकचोटि खिचौँ।
यो त मिल्दैन त,
के साह्रो हो। ए कस्तो हौ दाइ, दिनु न हौ एकछिन।
मिल्दैन त। नाच्ने भने चाहिँ दिन्छु है।
ए हुँदैन।
नाच्ने हो टिकटकको लागि हो? ल हाई भनिदिनु नि त।
नभन्ने।
नभन्ने? छाता दियो भने भन्ने?
छाता दिनु।
कस्तो लुकेको त अनि, लजाउनु पर्छ त। यो छाता त उयो भाइले दिनु नदिनु भनेको छ फेरि। ओके ल ल, उहाँको चाहिँ क्यामेराम्यान भएन रहेछ। तपाईँको खिचिदिने कोही भएन कि क्या हो?
होइन, म आफै बस गरेको।
सेल्फी हान्दै हुनुहुन्छ त। खै म खिचिदिन्छु, दिनुहोस् मलाई।
होइन, भइहाल्यो।
हजुर भयो, म एउटा खिचिदिन्छु, यता दिनुहोस्। ल उहाँको चाहिँ कोसँग आउनुभयो?
यहाँ हाम्रो फ्यामिली।
ए फ्यामिली हो? अनि सेल्फी एक्लै हान्दै हुनुहुन्छ त। यता माथिल्लोपट्टि उभिनु
यहाँ खिचिरहेको, यहाँ चाहिँ बस्नु पऱ्यो।
हो। ए ल ल मेयर, ल कहाँबाट आउनुभयो?
ल भाइ, यही स्वामी चोक नै
ए छिमेकी पो रहेछ।
छिमेकी।
ल हजुर
कहाँनिर कहाँनिर तपाईँको छिमेकी?
होइन, तपाईँ पो त यहीँ धरानकै पो रहेछ त भनेको।
यहाँ धरानको नि हामी त। यहाँ भाइ बुहारीहरू आउनुभएको थियो कि।
ए ल, ए घुम्नु आउनुभयो?
हजुर, त्यहाँ आउने काम थियो।
ल बधाई छ।
दाजु यो छाता चाहिँ
राम्रो छ होइन?
पानी छेक्नलाई हो कि उयो हो?
यो पानी सेक्नलाई नै हो नि।
हेरौँ त खिचेर।
ल है, खतरा मान्छे हो।
यो त आफै बनाउनु भयो कि कम्पनीबाट बनाउनु?
यो चाइनादेखि के अरे इम्पोर्ट भएको
यसको के बन्द गर्नले?
हो।
ए ल दाजु है
ल यस्तो छ जेस।
तपाईँको स्टुडियम साँच्ची बनिसक्यो?
ल म चाहिँ अहिले भन्नुपर्दा गोर्खा चौतारीतर्फ जाँदैछु। यो ठ्याक्कै यो छाता जस्तै छ, लाइक चाइनाको ठुलो राजदरबार है, यस्तै छ। नेपालमा चाहिँ अब यस्तो राजदरबार देख्न पाइँदैन थियो, विदेशतिर चाहिँ फिल्मतिर है, लाइभ चाहिँ देखाएको छैन। फेरि गजब छ। यतापट्टि फोटो खिच्नलाई
नेक्स्ट आउनु, नेक्स्ट।
छाता भर्खर आइपुग्दैछ अनि।
छाता नखिच्ने अरे उहाँहरू।
ए छाता चाहिँदैन,
नेपाली भएर चाइनिज छाता खिच्नु हुँदैन दाजु।
यता सर्नु तपाईँ फेरि अर्को
यो चाइनिज होइन नि, यो नेपाली नै हो।
भयो।
फुल चाहिँ कहाँको हो त?
हजुर फुल त नेपाली नै हो।
यो पनि नेपाली हो। यो बाँस भनेको के अरे नेपालमा हुँदैन अनि।
चाइनिज नेपालमै हो नि त। भयो।
एकछिन यता आउनु, यता एउटै ठाउँमा कति खिच्नुहुन्छ? यहाँ उभिनु,
त्यही त, यस्तो राम्रो राम्रो निकाल्दै न,
यहाँ उभिनु,
म त ह्यान्डसम निकालो भने
झन्डै चिप्लिन। हजुर ह्यान्डसम,
ह्यान्डसम निकालो भने
यहाँनिर नि
ह्यान्डसम त म निकालिदिन्छु। खै यता हेर्नु त। ल
जिन्दगी।
किन जिन्दगी, ल
लुना दाजु मलाई त नठड्याउनु न
डर लाग्छ? ल लडिन्छ यहाँनिर, अलिक होस गर्नु नानी बोक्नेहरू चाहिँ। हिजो एकजना यहाँ चिप्लेर लड्नुभयो नानीसँगै। ल देखाइहाल त। आमा कस्तो कस्तो राम्रो आएको।
दाजुको पुरै देखाउनु भएको छैन।
आउनु नेक्स्ट,
कसको पालो? ल
सजना जाने
नेक्स्ट आउनु, नेक्स्ट।
तपाईँ खिच्नु न हौ।
नेक्स्ट छिटो चस्मावाली नेक्स्ट।
ल छिटो आउनु, छिटो छिटो, म पर्खिरहनु भएको छ,
को ए उहाँहरू लाइनमा हो?
उहाँ पर्खिरहनु भएको छ।
ए ल छिटो छिटो ल।
यो यहाँ ए ल ठिक छ।
छाता चाहिन्छ तपाईँलाई? नो छाता, नो अम्ब्रेला।
होइन होइन, त्यही तरिकाले बस्नु।
ल
अनि यता हेर्नु त, होइन होइन उता फर्किनु त। अब यता हेर्नु हल्का।
यतिको पोजिङ चाहिँ सिकाउनु पर्यो है, भाइले पोजिङ सिकाउँदैछ। कस्तो रिसाएर हेरेको क्या, रिस उठ्यो पुरै चस्माबाट यस्तो पारेर क्या भन।
तैँले मेरो फोटो बिगारिस् भने तपाईँ भनेर हेरे जस्तो लाग्यो।
यसलाई चाहिँ होइन कुट्नु पाए कस्तो होला भनेर होला नि मनमा नै।
अनि अरू सिङ्गल सिङ्गल एक एकवटा।
अरू यहाँनिर बस, यहाँ यहाँ उभिनु, यहाँ यहाँ यस्तो गरेर यता फर्किनु, हाफ गरिदिन्छु ल। ल त्यत्तिकै उभिनु त्यसो भए।
ल राम्रो पोज हान्नु पर्यो है। किन हँसाएको साथीलाई?
साथी होइन बहिनी हो।
ए बहिनी
हाँसेको छैन, हाँसेको छैन।
पहिला उता उता हेर्नु, तपाईँ झन् उता हेर्नु, यता मलाई नहेर्नु।
सिकाउँदैछु झन्।
ल रेडी।
कस्तो मुख हाँसिहाल्यो नि।
ए मुख उ गरिहाल्नु भयो
अर्को खिच्नु साह्रै भन्नुभयो।
मुख। हो त्यो बिचमा उभिनु न।
सिधाउ न भ्यात।
ल ल ल ठिक छ। हल्का अलिक तल गर त, फुल डाउन गर थोरै। ल यता हेर्नु, यता हेर्नु। यहाँ आउनु, यहाँ माथि आउनु। लड्छ नि त यहाँ त चिप्लेर।
पर्यटकहरूको अलिकति हामी कमी कमी महसुस गरिरहेछौँ। फेरि भेट भयो त हाम्रो।
ल खिच्नु फेरि फोटो।
ल यसरी फर्किँदैछौँ।
एउटाले मेरो अघि फोटो खिचेको थियो।
आज टिकटक त थोरै बनेन त।
मेरो चार्जै सिद्धियो।
ए क्यामेरा भएको कि हामी बनाउँछौँ न।
यहाँ छ चार्जर, यहाँ चार्ज गर्ने ठाउँ त्यहाँ छ, सुन्नुभयो? चार्ज गर्ने ठाउँ यहाँ छ।
लाइन काटेको छ नि त, लाइन काटेको छ, अस्ति काटेको छ।
ओ यहाँ कहिले काटेको? किन?
खै किन काटेको?
ए बिजोग भएछ त। ल यस यहाँ चार्जिङ पोइन्ट। टिकटकमा तयारी है, गाह्रो छ नि
ए उसले चाहिँ चलाउँछ मजाले, म त चलाउँदिनँ।
हो। के हिँड्ने स्लो मोसन खिच्नु लागेको हो तपाईँले?
अनि यहाँ क्यामेरा उता सालीलाई उहाँ ठिक पारिदिनु पर्ने अरे।
ए साली खतरा, टिकटकको खतरा भाइरल मान्छे हो।
भाइरल त त्यस्तो होइन, तर बनाउँछ धेरै, बस्छ लाइभ बस्छ जति ल बाबु
हो, पैसा पनि कमाउनुहुन्छ होला नि लाइभ बसेर।
भन्नु नि मलाई। ल
ल जस रमाइलो छ साथी हो, जाउँ
बनाइदिनुहुन्छ र क्यामेरामा?
हुन्छ।
बनाउँछौँ त, बनाइहाल्छौँ त।
खतरा बन्छ नि।
ल स्लो मोसन हिँडेको एउटा बनाउनु न,
ऊ हेर्नु त।
अनि पो भाइरल हुन्छ त खालि होइन।
ए ए यस्तो
फोटो व्यवसायी यहाँनिर हाम्रो दाइ चाहिँ फेरि खतरा सेल्फी हान्ने, म भन्दा खतरा नि तपाईँ। यहाँ यता हेर्नु त, देख्नुभयो? सेल्फी हान्ने म भन्दा खतरा। He's selfie king. श्रम सस्कृती पार्क आज सुनसान छ नि भाइ,
आज सुनसान छ, पानी परेर होला।
पानी बिहानभर पानी पऱ्यो, अहिले चाहिँ अलिकति रहेपछि खुल्ला खुल्ला आकाश मुनि छौँ।
वेदर चाहिँ खुल्ला भयो, मान्छे कम,
मान्छे पनि खुल्ला भयो होइन।
भिजिटर पनि कम।
ल यहाँ त हेरौँ न, यो अस्ति यहाँ खुल्ला पनि भइसकेछ। कहाँ गएछ यहाँको?
यहाँको यो
त्यतापट्टि पनि छैन,
यहाँको खै उक्किसकेको छ सबै।
उकिसकेछ।
यहाँको ए उता छ।
श्रम सस्कृती पार्क आउनु होला।